ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको भन्दै आरोप खेपेका रवि लामिछानेले बयान दिनुपर्ने भएको छ। पटक पटक सदनमा कांग्रेसका नेताहरूले घोक्रो सुकाउँदै कुर्लिएपछि रविले सहकारीको रकम अपचलन गरेको हो कि होइन भनेर अनुसन्धान गर्न बनाइएको छानबिन समितिमा उनले शुक्रबार बयान दिँदैछन्। रवि मात्र होइन, समितिले गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनका सुरुवाती लगानीकर्ता छविलाल जोशीलाई पनि शुक्रबार नै बयान दिन बोलाएको छ। आमाको निधन भएकाले बिहिबारसम्म काजक्रियामा बस्नुपर्ने भएपछि समितिले छविलाई रविले बयान दिने दिन शुक्रबार नै बोलाएको हो। जीबी राई, छवि र रविले मिडिया सञ्चालक भएर ग्यालेक्सी टिभीमा काम गरेका थिए। सञ्चारकर्ममा हुँदा रविले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। त्यसबाहेकको ठूलो रकम जीबीले अपचलन गरेको आरोप छ। ग्यालेक्सी टेलिभिजनमा जीबी अध्यक्ष र रवि प्रबन्ध निर्देशक भएर काम गरेका थिए। रविले पनि कम्पनीमा 15% स्वेट सेयर लिएको स्वीकारेका छन्। रवि सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निरन्तर संसद अवरोध गरेपछि सूर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। तत्कालीन समयमा बचाउमा उत्रिने एमाले अहिले रविको साथ छाडेर कांग्रेससँग सत्ता यात्रामा पुगेपछि एमालेकै सूर्य थापा सभापति रहेको समितिले उनलाई नै बोलाएर बयान लिन लागेको हो, जो यतिबेला रवि र छविका लागि टाउको दुखाइको विषय बनेको छ। यति मात्र होइन, आफू गृहमन्त्री हुँदा समेत आफूले पक्राउ गर्न नसकेका पूर्व बिजनेस पार्टनर जीबी राईलाई मलेसियामै अनुसन्धान गर्ने तयारी भएको सुराकी पाएपछि अहिले रवि तनावमा छन्। झन यही बेला समितिको अनुसन्धानको सुई आफूतिर घुमेपछि रविलाई महातनाव भएको छ। तर रवि शास्तिमा परेको बेला जीबी भने मलेसियामा लुकेर मस्ती गरिरहेका छन्। रवि र छविमाथि अनुसन्धानको सुई घुमेको बेला जीबी अहिले मलेसियाको क्वालालम्पुर स्थित देसा पण्डनमा रहेको अपार्टमेन्टमा बस्दै आएको खुलेको छ। 7 करोड भन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीबीले साइबर जयामा त मार्ट समेत खोलेको चर्चा छ। 1 अर्बभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको प्रसङ्गहरू पनि अहिले चर्चामा छन्। रवि र छविका अलावा रासोपाका सहमहामन्त्री विपिन आचार्यलाई पनि समितिले बयानमा बोलाएको थियो। उनी ग्यालेक्सी टिभी खुल्दा गोर्खा मिडियामै आबद्ध थिए। समितिले सोही मिडियामा आबद्ध कुमार रम्तेलको पनि बयान लिइसकेको छ। रवि सहितका सहकारी ठगीका आरोपीको सोधपुछ कार्य अन्तिम चरणमा पुगेका बेला जेलमा रहेका सहकारी सञ्चालकसँग समेत सोधपुछ भइसकेको छ। अनि यही बेला जीबीमाथि पनि अनुसन्धान गर्न प्रहरीको टोली मलेसिया पठाउन पनि लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्रचार गर्दै दुई प्रहरी अधिकृत मलेसिया पठाउन सहजीकरण गरिदिन आग्रह गरिसकेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फर्काउन नमानेपछि प्रहरीको टोली नै मलेसिया पठाउन लागि हो। रेड नोटिस समेत जारी भएका व्यक्तिलाई पटक पटकको प्रयासपछि पनि मलेसियाले नेपाल फिर्ता नपठाएपछि अहिले प्रहरीको टोली नै उतै पठाउन लागि छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।